जेनजी प्रदर्शनको क्रममा भएको आगजनीले खण्डहर बनेको छ सिंहदरबार, तर पनि शिरमा फरफराइरहेको छ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा। झण्डासँगै आशा र विश्वास बोकेर उभिरहेको छ सिंहदरबार। आगोका लप्काले खाएको सिंहदरबार निहाल्दै गरेका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर केशव बस्याल निकै भावुक देखिए। तर पनि नेपाल र नेपालीको आस्थाको धरोहर फेरि उभिनेमा उनी उत्तिकै आशावादी छन्। रसिलो आँखा पार्दै उनले भने, यो सबै दृश्य मेरा आँखाले राम्रोसँग हेर्न पनि सकिरहेका छैनन्। स्वाभाविक रूपमा भावुक छु, तर निराशासँगै आशा र विश्वास ढलेको छैन। पक्कै फेरि पनि सिंहदरबार उभिनेछ भन्नेमा म विश्वस्त छु। कानुन व्यवसायी देवमाया घिमिरेले भने, जलेको दृश्यले मन भारी बनायो। यो दृश्य शब्दमा बयान गर्न सकिँदैन। अर्का कानुन व्यवसायी सुमित्रा श्रेष्ठलाई सिंहदरबार र यस्ता सार्वजनिक सम्पत्ति नजलाइदिए हुन्थ्यो भन्ने लागेको छ। यति बेला सिंहदरबार पुग्ने जो कोहीका अनुहार मलिन देखिन्छन्। कैयौँका आँखा रसाएको हुनुपर्छ। जलेको सिंहदरबार आइतबार मध्याह्नतिर निहाल्दै गर्दा पंक्तिकारको मनमा पनि वेदना र खुल्दुली पोखियो। अधिकांशले मोबाइल र क्यामेराले सिंहदरबारको तस्बिर र भिडियो कैद गरिरहेका थिए। तस्बिर कैद गर्दा अधिकांशमा मौनता देखिन्थ्यो। पशुपति क्षेत्र विकास कोषका कर्मचारी रामकृष्ण लामिछानेले ऐतिहासिक धरोहर खण्डहरको रूपमा परिणत भएको देख्दा असाध्यै पीडाबोध भएको बताएका छन्। उनले जलेको सिंहदरबार र संसद भवनले आफूलाई निकै दुखी तुलाएको बताए। सिंहदरबारको सुरक्षा दिइरहेका सुरक्षा एकाइका जवान एन्जल सुवेदीको अनुहार पनि मलिन देखिन्थ्यो। सिंहदरबारभित्रै काम गर्ने उनले सिंहदरबार जलेर खरानी हुँदा मन थाम्नै नसकेको अनुभूति सुनाए। यो राणाकालीन ऐतिहासिक सम्पदा हो। यसको मुख्य भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत थिए। सिंहदरबार राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा इसी सम्वत 1903मा बनाउन लगाएका थिए। 1700वटा कोठाहरू रहेको यो भवन त्यसबेला एसियाकै सबैभन्दा ठूलो दरबार थियो। तत्कालीन अवस्थामा रु 25 लाख खर्च गरेर यो निर्माण गरिएको थियो। सिंहदरबार नेपालको राजनैतिक, प्रशासनिक र ऐतिहासिक जीवन्त दस्तावेज हो। गोर्खा भूकम्पपछिको पुनर्निर्माणले भवन आकर्षक देखिएको थियो, तर आगजनीले यसलाई खण्डहरमा परिणत गरायो। कर्मचारी र सुरक्षा जिम्मेवारीमा रहेका सबैले घटनाको दृश्यले गहिरो पीडा महसुस गरेका छन्। विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भए पनि पछि सिंहदरबारमा नेपाल सरकारको कार्यालय राखियो। त्यति बेला यो दरबारमा प्रधानमन्त्रीको कार्यालयदेखि लिएर सम्पूर्ण मन्त्रालयहरू थिए। विक्रम सम्वत 2030मा सिंहदरबारमा आगजनी भएको थियो। त्यसबाट यसको पछाडिपट्टिको धेरैजसो भाग नष्ट भएको थियो। यो भवन युरोपेली शैलीमा बनेको छ। चन्द्र शमशेर शिकार तथा कलाका शौखिन भएकाले त्यसबेला उनले यसका भित्ताहरू शिकार गरिएका जनावरहरू तथा युरोपेली शैलीका चित्रकलाहरूले सजाएका थिए। बत्ती तथा अन्य श्रृङ्गारका वस्तुहरू युरोपबाट मगाइएको थियो। आइतबारदेखि सिंहदरबारभित्रका विभिन्न मन्त्रालय र निकायका कर्मचारीहरू कार्यालय फर्किएका छन्। आगजनी र तोडफोडबाट प्रभावित ती निकायका कर्मचारीहरूले नियमित काम सञ्चालन गरेका छन्। आशा गरौँ सम्पूर्ण नेपालीको इतिहासको प्रतीक बनेर फेरि पनि उभिनेछ सिंहदरबार, जसलाई हेरेर हरेक नेपालीले देशको समृद्धिको कथा भन्नेछन्। जेनजी प्रदर्शनको क्रममा भएको आगजनीले खण्डहर बनेको छ सिंहदरबार, तर पनि शिरमा फरफराइरहेको छ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा। झण्डासँगै आशा र विश्वास बोकेर उभिरहेको छ सिंहदरबार। आगोका लप्काले खाएको सिंहदरबार निहाल्दै गरेका त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर केशव बस्याल निकै भावुक देखिए। तर पनि नेपाल र नेपालीको आस्थाको धरोहर फेरि उभिनेमा उनी उत्तिकै आशावादी छन्। रसिलो आँखा पार्दै उनले भने, यो सबै दृश्य मेरा आँखाले राम्रोसँग हेर्न पनि सकिरहेका छैनन्। स्वाभाविक रूपमा भावुक छु, तर निराशासँगै आशा र विश्वास ढलेको छैन। पक्कै फेरि पनि सिंहदरबार उभिनेछ भन्नेमा म विश्वस्त छु। कानुन व्यवसायी देवमाया घिमिरेले भने, जलेको दृश्यले मन भारी बनायो। यो दृश्य शब्दमा बयान गर्न सकिँदैन। अर्का कानुन व्यवसायी सुमित्रा श्रेष्ठलाई सिंहदरबार र यस्ता सार्वजनिक सम्पत्ति नजलाइदिए हुन्थ्यो भन्ने लागेको छ। यति बेला सिंहदरबार पुग्ने जो कोहीका अनुहार मलिन देखिन्छन्। कैयौँका आँखा रसाएको हुनुपर्छ। जलेको सिंहदरबार आइतबार मध्याह्नतिर निहाल्दै गर्दा पंक्तिकारको मनमा पनि वेदना र खुल्दुली पोखियो। अधिकांशले मोबाइल र क्यामेराले सिंहदरबारको तस्बिर र भिडियो कैद गरिरहेका थिए। तस्बिर कैद गर्दा अधिकांशमा मौनता देखिन्थ्यो। पशुपति क्षेत्र विकास कोषका कर्मचारी रामकृष्ण लामिछानेले ऐतिहासिक धरोहर खण्डहरको रूपमा परिणत भएको देख्दा असाध्यै पीडाबोध भएको बताएका छन्। उनले जलेको सिंहदरबार र संसद भवनले आफूलाई निकै दुखित तुलाएको बताए। सिंहदरबारको सुरक्षा दिइरहेका सुरक्षा एकाइका जवान एन्जल सुवेदीको अनुहार पनि मलिन देखिन्थ्यो। सिंहदरबारभित्रै काम गर्ने उनले सिंहदरबार जलेर खरानी हुँदा मन थाम्नै नसकेको अनुभूति सुनाए। यो राणाकालीन ऐतिहासिक सम्पदा हो। यसको मुख्य भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत थिए। सिंहदरबार राणा प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासको रूपमा इसी सम्वत 1903मा बनाउन लगाएका थिए। 1700वटा कोठाहरू रहेको यो भवन त्यसबेला एसियाकै सबैभन्दा ठूलो दरबार थियो। तत्कालीन अवस्थामा रु 25 लाख खर्च गरेर यो निर्माण गरिएको थियो। सिंहदरबार नेपालको राजनैतिक, प्रशासनिक र ऐतिहासिक जीवन्त दस्तावेज हो। गोर्खा भूकम्पपछिको पुनर्निर्माणले भवन आकर्षक देखिएको थियो, तर आगजनीले यसलाई खण्डहरमा परिणत गरायो। कर्मचारी र सुरक्षा जिम्मेवारीमा रहेका सबैले घटनाको दृश्यले गहिरो पीडा महसुस गरेका छन्। विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भए पनि पछि सिंहदरबारमा नेपाल सरकारको कार्यालय राखियो। त्यति बेला यो दरबारमा प्रधानमन्त्रीको कार्यालयदेखि लिएर सम्पूर्ण मन्त्रालयहरू थिए। विक्रम सम्वत 2030मा सिंहदरबारमा आगजनी भएको थियो। त्यसबाट यसको पछाडिपट्टिको धेरैजसो भाग नष्ट भएको थियो। यो भवन युरोपेली शैलीमा बनेको छ। चन्द्र शमशेर शिकार तथा कलाका शौखिन भएकाले त्यसबेला उनले यसका भित्ताहरू शिकार गरिएका जनावरहरू तथा युरोपेली शैलीका चित्रकलाहरूले सजाएका थिए। बत्ती तथा अन्य श्रृङ्गारका वस्तुहरू युरोपबाट मगाइएको थियो। आइतबारदेखि सिंहदरबारभित्रका विभिन्न मन्त्रालय र निकायका कर्मचारीहरू कार्यालय फर्किएका छन्। आगजनी र तोडफोडबाट प्रभावित ती निकायका कर्मचारीहरूले नियमित काम सञ्चालन गरेका छन्। आशा गरौँ सम्पूर्ण नेपालीको इतिहासको प्रतीक बनेर फेरि पनि उभिनेछ सिंहदरबार, जसलाई हेरेर हरेक नेपालीले देशको समृद्धिको कथा भन्ने।